हेलो साथीहरू, स्वागत छ नयाँ भिडियोमा। यो चिसो चिसो मौसममा यो बिहानी म टनेलभित्र भएको फलफुललाई देखाउँदैछु। गएको भिडियोहरूमा मैले काँक्रोहरूको भिडियो पनि हालेको थिएँ, धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ। अहिले चाहिँ टनेलभित्र छु। हामीले चाहिँ टनेल खेती यसरी गरेका छौँ, देखाउँदैछु म तपाईँहरूलाई। अनि अहिले चाहिँ टमाटरले दाना दिएर चाहिँ पाक्न थालेको छ, हेर्नुहोस् है। यसरी छ गोलभेडाहरू। माथिल्लो टनेल र यो टनेलमा छ, यहाँ यसरी फलिराखेको छ गोलभेडाहरू। अनि माथि तान चाहिँ मैले यसरी दिएको छु। अहिले हेर्नुहोस् है, यतातिर पाक्न सुरु भइसकेको छ। यसरी छ यतातिर नि हल्का हल्का पाकिराखेको छ, चाहिएमा लिन आउनुहोला। यसरी छ, हेर्नुहोस् है, गोलभेडाहरू फलेको छ, यसरी फलिराखेको छ। अलिकति पातलो रोपेको थिएँ त्यही भएर हेर्नुहोस् त, यतातिर पाकेको छ, तलतिर पाकेको छ, यतातिर पाकेको छ। दाना चाहिँ अलिक सानो सानो नै छ, त्यति साह्रो ठुलो चाहिँ छैन। यता यो हाँगा पनि भाँचिएछ क्यारे यसको चाहिँ, अब अलिकति ज्यादा भएर हो कि कसो, वेट भएर हो कि। यतातिर छ, टिप्दैछौँ हामी गोलभेडा। यता प्लास्टिक यो त माथिल्लो अलि नपाकेको रहेछ नि, यो पाकेको टिप न। त्यो चाहिँ त्यो बोट चाहिँ अलिकति मरिराखेको छ, सानैदेखि अलिकति राम्रो भएन त्यो चाहिँ। यहाँतिर हेर्नु, यतातिर अहिले 2 केजी अर्डर आएको छ, त्यही भएर 2 केजी हामी टिप्दैछौँ यो बिहानी नै। अहिले बिहान माथि गाउँमा लगिदिनुपर्छ। अहिले पाकेको जस्तो टिप।
पाकेको त नि।
ए हेर्नुहोस् है, हाम्रोतिर यस्तो हुँदैछ गोलभेडाहरू, टमाटरहरू। यहाँ एउटै झुप्पामा कति धेरै छ हेर्नुहोस् न, यसरी फलिराखेको छ। यो पहिलोचोटि हाम्रो गोलभेडा टमाटर खेती हो, त्यति साह्रो अनुभव पनि छैन। अनि कतिपटक हामीले भिटामिन हाल्नुपर्ने रहेछ, भिटामिन नहालेर माथिको फुलहरू चाहिँ धेरै झऱ्यो, थाहा नभएर। हुँदैछ।
पुग्छ होला है, पुग्छ होला,
कति 2 किलो पुग्यो? अझै पनि पाकेको त टन्नै छ नि।
टन्नै छ नि।
कति 2 किलो अलिक पुग्दैन कि?
के हो
यस्तो हुँदैछ साथीहरू, हेर्नुहोस् है। अनि हाम्रो गोलभेडा खेती। अनि यता चाहिँ थोरै प्याजको बिउ राखेको, बेर्ना राखेको, राम्ररी उम्रेको छैन। यहाँ चाहिँ हल्का हल्का मात्रै उम्रिँदैछ। यस्तो हुँदैछ गाउँघरको बसाइ, गाउँघरको खेती यस्तो हुँदैछ।
पुग्यो होला
अनि माथिल्लो टनेलमा पनि छ छन त, माथिल्लो टनेल यहीँबाट यस्तो देख्दैछ, हेर्नुहोस् है, यसरी फल्दैछ हाम्रोतिर। बारीमा यसरी अब यसले पनि उत्पादन दिन चाहिँ लागेको छ, तर पहिलोचोटि भएर त्यति अनुभव भएन। हामी अर्को साल चाहिँ राम्ररी गर्ने कोसिस गर्छौँ। यो पालिलाई चाहिँ ठिकै छ, यसरी छिपिराखेको छ। त्यो अलि नपाकेको रहेछ,
यो हात्ती
त्यो त सेतै छ कि, अलि पाकेको पाकेको जस्तो टिप न। यसै यतातिर यी सानो हाँगालाई अलिकति धान्न गाह्रो हुँदो रहेछ यसरी, अब एकै ठाउँमा ज्यादा फलेपछि। यहाँ रहेछ, रातो रहेछ यहाँ, यो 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 रातो छ।
एउटा अब पुग्यो होला। उ त्यहाँ नि छ रातो।
खै
ल यति चाहिँ है
भयो, पुग्यो।
न, उचाल्नुहोस् न। ऊ।
2 किलो अलिक पुगेको छैन कि, घरमा गएर जोगा। ल साथीहरू, हामीले चाहिँ यसरी गरिराखेका छौँ गाउँको बसाइ अनि गाउँको व्यवसाय यसरी गरिराखेका छौँ। आफ्नो प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ, किनकि हाम्रो यो पहिलो अनुभव हो, पहिलोचोटि गर्दै गरेको व्यवसाय हो, त्यति थाहा त छैन। त्यही भएर हामीले कतिपटक औषधि दिनुपर्ने ठाउँमा नदिएर चाहिँ अब फुलहरू धेरै झरिसकेको छ। अब अर्को नेक्स्ट टाइम चाहिँ हामी राम्रोसँग गर्ने कोसिस गर्छौँ। यसो चाहिएमा अर्डर पनि गर्नुहोला।
के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि अनि सल्लाह सुझाव पनि दिनुहोला है। हाम्रो यस्तो हुँदैछ, यसरी गर्दैछौँ हामीले। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि पहिलाको भिडियोमा पनि धेरैजना प्रतिक्रिया दिनुभएको थियो, त्यसैले अहिले पनि यसो आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला, यही भन्न चाहन्छु। हाम्रो यो सानो व्यवसायको छोटो भिडियो तपाईँहरूको लागि, सबैजनाको लागि।